आदरणीय दर्शकहरू नमस्कार छ। आज हामीसँग छ दुर्गा समाल। उहाँसँग चाहिँ निर्भिक तामाङ चाहिँ यत्रो दिन भइसक्यो किन भेटिएन? के अब अन्तर्राष्ट्रिय सहयोग चाहिएको हो? अमेरिका, रुस, चाइना, भारत विभिन्न देशले चाहिँ सहायता गर्नुपर्छ जस्तो पनि लागिरहेको छ। 2 महिनाभन्दा बढी भइसकेको छ। यिनै विषयमा रहेर आज हामी उहाँसँग कुराकानी बातचित गर्नेछौँ। हजुर नमस्कार हजुर।
हस्, नमस्ते, धन्यवाद।
तपाईँले जुन विषयवस्तु योमा बोलिरहनु भएको छ नि, तपाईँका धेरै भिडियोहरू चाहिँ हेरिसकेका छन् जनताहरूले निर्भिकको विषयमा। तपाईँले आफ्नो प्रष्ट धारणा यो हुनसक्छ है भनिसक्नु भएको छ। अब यत्रो भइसक्यो तर भेटेको छैन। अब के लाग्छ अन्तर्राष्ट्रिय सहायता अब नेपाललाई वा गृहमन्त्रीलाई वा त्यो पुलिस प्रशासनलाई चाहिन्छ कि चाहिँदैन? प्रश्न भन्नुहोस् त हजुर।
यसमा अब के छ भन्दाखेरि एउटा कुनै बदमासले ती निर्भिकलाई कतै राखेको हुनसक्छ। हेर्नुहोस्, अब किनभने धेरैतिर खोज अनुसन्धान भइसक्यो, अहिलेसम्म ती निर्भिकलाई भेट्नको निम्ति अब त्यहाँ मानिसहरू पनि परिचालन भइसके, तर पनि उनीहरूको कस्टडीमा आइपुगेनन् ती भने पछाडि कुनै न कुनै एउटा बदमासले मर्न चाहिँ निर्भिक मरेका छैनन्, यो 100% स्योर छ।
हजुर,
तर कुनै एउटा बदमासले त्यो हुन्छ नि एउटा दलाली पाराले केही पैसा चाहिँ कुनै पनि तरिकाले चाहिँ तपाईँको हुन्छ नि ब्ल्याकमेलिङ गरेर चाहिँ लिने त्यसको योजना हुनसक्छ।
बदमासी काम गर्यो,
किनभने अहिले आर्थिक मन्दी छ, हरेकलाई पैसा कमाउनु छ।
सजिलो तरिका एउटा सानो बच्चा बेचेर पैसा कमाउने।
अब यो कस्तो छ भन्दाखेरि उसले के गर्न सक्छ भने अर्को मान्छे प्रयोग गर्न सक्छ। निर्भिकलाई हामी कुनै पनि हालतमा खोजेर तपाईँहरूको हातमा जिम्मा लगाइदिन्छौँ। यसको निम्ति हामी अब व्यापक परिचालन हुनुपर्छ। युवाहरूदेखि लिएर चाहिँ हामीले अब विभिन्न जस्तो पानीमा चाहिँ खोज्ने इक्विपमेन्टहरू पनि हामीले प्रयोग गर्नुपर्छ। तर तपाईँहरूले त्यसको निम्ति केही कस्टहरू चाहिँ बेयर गर्नुपर्छ भनेर त्यो किसिमको एउटा व्यक्ति चाहिँ खडा गरेर बाहिर आउन सक्छ। अब यसलाई चाहिँ के हो त भन्दाखेरि प्रहरी प्रशासनले चाहिँ हनी ट्र्याप गर्ने हिसाबमा चाहिँ कुनै न कुनै चाहिँ तपाईँको अस्त्र प्रयोग गर्नुपर्छ र योजना प्रयोग गर्नुपर्छ, जसले निर्भिकलाई अहिले पनि चाहिँ लुकाएर राखेका छन्। केटाकेटीलाई त तपाईँको माया प्रेम दिने बित्तिकै, खाना दिने बित्तिकै त्यो चाहिँ आफ्नो भइहाल्छन्, के चाहियो र रुने कराउने कुरो हुँदैन। तर जसको जुन भेस्टेड इन्ट्रेस्ट छ पैसा कमाउने, दुःख दिने, अब तिनलाई चाहिँ तपाईँको अब प्रहरीको त विभिन्न अस्त्रहरू हुन्छ नि त, योजनाहरू हुन्छ नि त, सेक्रेट प्लानहरू हुन्छ, त्यो सेक्रेट प्लान चाहिँ तपाईँ फाल्नै पर्छ।
भनेपछि सिआइबीले चाहिँ अध्ययन गर्नु पर्यो भन्ने तपाईँको भनाइ हो?
सिआइबीले अफरहरू दिनु पर्यो।
टोली पठाउनु पर्यो,
यहाँ कस्तो हुन्छ भने अब यो लोभीहरूलाई चाहिँ हामीले अफरै दिनुपर्छ। 5 लाख अथवा 10 लाख कसैले भेटेर ल्याउँछ भने यति चाहिँ दिने भन्ने ठोकुवा गर्ने बित्तिकै कुनै न कुनै हालतमा त्यो व्यक्ति निस्किन्छ।
सरकारले चाहिँ घोषणा गर्नु पर्यो।
सरकारले घोषणा गर्नु पर्यो, किनभने अब निर्भिकको आफ्नो त्यो के अरे अभिभावकको त त्यति धेरै धन सम्पत्ति छैन होला, तर यो किसिमको कुनै ठगबाट कुनै चोरबाट चाहिँ प्रहरीले त्यसरी चाहिँ आफ्नो चाहिँ उमा ल्याउनको निम्ति चाहिँ यस्तै किसिमको योजनाहरू तयार गर्छ उसले।
हजुर,
यति हामी 10 लाख रुपियाँ यदि कसैले भेटेर हामीलाई जिम्मा लगाउँछ भने 10 लाख रुपियाँ उसलाई इमान स्वरूप चाहिँ हामी प्रदान गर्छौँ भन्ने किसिमको एउटा योजना ल्याउनु पर्यो। यसो गर्दाखेरि जुन व्यक्तिले अहिले चाहिँ तपाईँको कप्टी काम गरेर ती निर्भिकलाई अहिले लुकाएर राखेका छन्, उनको मन के हुन्छ भने अब लोभीको मन के हुन्छ भन्दाखेरि मैले त 10 लाख रुपियाँ प्राप्त गर्छु भन्ने हिसाबमा उनले चाहिँ त्यो हस्तान्तरण गर्नको निम्ति तयारी हुन्छन्। यो एउटा कुरा। अब जहाँसम्म हराउने कुरा छ, केटाकेटीहरू यो एजमा म्याक्सिमम चाहिँ तपाईँको हराउँछन्। म आफै पनि हराएको छु।
कसरी हराउनु भयो?
म पहाड जाँदाखेरि बाटो फरक परेछ, त्यतिखेर बुवा र म गएका थियौँ यो खोटाङ भन्ने ठाउँमा। जाँदै गर्दाखेरि बाटोमा यो के अरे तारको पुल रहेछ र त्यो पुलमा चाहिँ तपाईँको अब त्यो पुलमा चाहिँ हामी जाँदै गर्दाखेरि बुवा अगाडि अगाडि हिँड्नुभएको थियो। म त्यो पुलमा चाहिँ तपाईँको यो हल्लाउँदै अगाडि बढिरहेको थिएँ। कसरी बनाएको होला, कसरी झुन्डिएको होला भन्ने किसिमले म त्यो सोच्दै थिएँ। म अहिले पनि मेरो मानसपटलमा त्यो चाहिँ छ। अन्य कुराहरू मलाई केही पनि थाहा छैन, किनभने म पनि लगभग त्यही 7-8 वर्षको उमेर थियो त्यतिखेर।
लगभग निर्भीकै उमेर हुन्छ त।
निर्भिकै उमेर भनौँ न, 6-7 वर्ष भनेको त म 7-8 को हाराहारी हो।
कहिले उमेर हो, बुद्धि नै हुन्न नि बच्चाको।
एक्ज्याक्टली मलाई थाहा छैन, तर 7-8 वर्षकै हो, त्यहाँभन्दा बढी म होइन। म भने पछाडि बुवा अगाडि हिँड्दै हुनुहुन्थ्यो, म पछाडि पछाडि हिँड्दै थिएँ। र चाहिँ बुवा अर्को बाटो लाग्नु भएछ अलिक पर भएपछि। अब पहाडको बाटो धेरै घुमाउरो हुन्छ, धेरै टुक्रिएका बाटाहरू हुन्छन्, हराइहालिन्छ।
सानो बाटो हुन्छ।
सहरको मान्छे गाउँमा जाँदाखेरि गाउँमा हराउँछ ऊ, गाउँको मान्छे सहरमा आउँदा उसलाई फेरि चाहिँ तपाईँको यहाँको रुट थाहा हुँदैन, यहाँको बाटो थाहा हुँदैन, त्यति फरक पर्छ। कुरो बुझ्नु भएन? अब लगभग पनि खोटाङ जाँदाखेरि म दुई घन्टासम्म हराएँ त्यहाँ। तर म चाहिँ मेरो बुवाको नाम थाहा थियो मलाई, कसको छोरो भन्दाखेरि म फल्नाको छोरो भन्न सक्ने। भनेपछि त्यहाँका मान्छेहरूले चाहिँ मेरो बुवालाई चिन्दो रहेछन्। र त्यस पछाडि चाहिँ मलाई चाहिँ यही बाटो जाने, अब बुवा छुटिसक्नुभयो, यो बाटो जाने भनेर भनिसके पछाडि म त्यो बाटो गइसके पछाडि मात्रै हाम्रो भेट भएको। भनेपछि 2 घन्टासम्म चाहिँ बुवा र मेरो भेट भएन। उहाँ हिँडेको हिँडै गर्नुभयो, म पनि हिँडेको हिँडै गरेँ। अनि चाहिँ तपाईँको त्यहाँका स्थानीय मान्छेहरूले चाहिँ मलाई त्यो ढङ्गले चाहिँ तपाईँहरू तिमी जाऊ अनि बुवा भेट्नुहुन्छ भनेको कारणले गर्दाखेरि अनि म भेटेँ। भने पछाडि यो एजमा नि झगडा हुने, यो एजमा चाहिँ तपाईँको हेर्नुहोस्, मैले भनिगएँ बालबच्चालाई कन्ट्रोल गर्नको निम्ति निकै गाह्रो पर्छ। किन त भन्दाखेरि उनीहरूको चाहना के हुन्छ भने नयाँ ठाउँ घुम्ने, नयाँ ठाउँ हेर्ने चाहना हुन्छ। त्यो चाहनालाई के हामीले रोक्न सक्छौँ त, बाँध्न सक्छौँ त? यहाँनिर चाहिँ तपाईँको ती जुन काइली आमा हुनुहुन्छ, ती काइली आमा चाहिँ को हात समाएर हिँडिरहेका होलान्। सायद मलाई लाग्छ त्यो बजारमा पुगिसके पछाडि चाहिँ तपाईँको त्यो हात कुनै न कुनै हिसाबमा छुट्यो, जतिखेर पक्रिने कुरा त आएन। अनि उनी चाहिँ कहीँ न कहीँ भुलिन् होइन। अब कोही मान्छे
त्यस्तो पनि हुन्छ सर, बच्चा चाहिँ सँगै गएको चाहिँ उसमा आमा जस्तो
होइन, उनले शङ्कै गरेनन्। उनले के गरेनन् भन्दाखेरि बच्चो यसरी हराउँछ, मेरो साथमै छ, मेरो पछि पछाडि हिँडेको छ भन्ने उनलाई विश्वास भयो नि।
त्यस्तो पनि ज्ञान हुन्छ र म पनि बच्चा लिएर हिँड्दाखेरि त कहिले पनि बच्चाको बच्चा चाहिँ छोड्दैन हात।
हामीले होइन, तपाईँ त तपाईँको ठुलो त्यस्तो ग्यादरिङमा जानु भएन होला नि त। सामान्य ग्यादरिङमा त त्यति हराउँदैन, तर ठुलो ग्यादरिङमा नि, जस्तो हाट बजारमा जाँदाखेरि अथवा चाहिँ त्यो यो फिर्के बजार भन्छ अथवा त्यस्तो बजारहरूमा जाँदाखेरि त हामीले धेरै ध्यान दिनुपर्छ नि।
ग्यादरिङमा पनि त हराएको छ नि त बच्चा नि। हजुर,
बच्चो हराइहाल्छ, ऊ त तपाईँको आफ्नै तरिकाले हिँडेको हुन्छ, कहाँ अरूको अन्डरमा अथवा अरूको लाइनमा हिँड्छ र बच्चो?
ल हराए पनि कसरी भेट्यो भने बाबु तिम्रो नाम के हो भनेर पुलिस वा सोध्न सकिन्थ्यो। तपाईँले भने तपाईँको बुवाको नाम, आमाको नाम, तिम्रो घर कहाँ हो भनेर सोध्न सकिन्थ्यो, वा चाहिँ प्रहरीलाई जिम्मा लगाउन सकिन्थ्यो। त्यहाँ चाहिँ त्यहाँ त्यस्तो पनि भएन त, त्यो हरायो भने त
हो, त्यही त मैले भन्न खोजेको, जो निर्भिक चाहिँ तपाईँको त्यहाँ अब कतिन्जेल बस्यो होला, हराएपछि पनि त त्यो बजारमा त बसिराख्यो होला, रोयो होलान्।
रोयो होला नि उनी।
अब मान्छे उन्जेल त रोएर कराएर त गरेनन् होला, निराश चाहिँ भए। कता कता चाहिँ अब त्यो कस्तो हो भने केटाकेटीलाई चाहिँ हराएँ भन्ने उसलाई थाहा छैन, किनभने कुनै चिज देख्ने बित्तिकै ऊ भुलिहाल्छ त्यहीँनिर। कुनै आफू जस्तै साथी भेट्यो भने पनि उसलाई हेर्ने बित्तिकै ऊ पनि त्यहाँ भुलिन्छ। तर एकपछि अर्को मान्छे जब बजारमा चाहिँ सिद्धिँदै गए, रित्तिँदै गए पछाडि चाहिँ ऊ निराश भए। त्यस पछाडि कतै न कतै त यिनी लागे हेर्नुहोस्।
त्यो बेला के पुलिस थिएन नि त,
त्यही त अब पुलिसले कस्तो भन्दाखेरि त्यो ठाउँमा जुन ठाउँबाट उनी हराए नि त्यति नै खेरदेखि उनी चाहिँ तपाईँको आफ्नै ढङ्गले अगाडि बढे।
सिसी क्यामेरा थिएन होला र।
ती जुन निर्भिक बालक छन् ती निर्भिक बालक आफै हिँडे। अब पहाडको बाटो तपाईँ हामीलाई थाहा छ होइन, सानो बाटो हुनसक्छ। अनि सानो बाटो चाहिँ तपाईँको सहरमा हुर्किएको बच्चो गाउँमा त भुलिहाल्छ, ऊ त हिँड्दै गरे। अब चाहिँ कहाँसम्म त कुनै गन्तव्य भएनन् उनको। जबसम्म गाउँ भेटेनन् यिनले, जबसम्म कुनै मान्छे भेटेनन् यिनले, यिनी हिँडेको हिँडेको गरे केटाकेटी त झन् छिटो हिँड्छन्। अब हिँड्दै जाँदाखेरि चाहिँ अब यिनी चाहिँ अब रात त पर्यो होला, रात पर्यो र त्यहाँका अब रात परिसके पछाडि त कसै न कसैले त सोध्यो नि, त्यहाँ त मान्छेहरू त हुन्छन्, बाटोभरि मान्छे हुन्छन्। भनेपछि अब उनलाई सोधिसके पछाडि नाम त बुवाको नाम आमाको नाम भन्यो होला, सायद म फलाना ठाउँबाट आएको पनि भन्यो होला। अब त्यहाँ बुझाउनुको सट्टा यो बदमासले जुन मैले भन्दैछु अब 2 महिना भइसक्यो करिब पनि, त्यो बदमासको चाहिँ तपाईँको एउटा के छ त भन्दाखेरि केही कमाउने धन्दा हुनसक्छ कि कुनै अफर आउन सक्छ। बच्चो हरायो, हामीले भेट्यौँ, भेटेपछि त केही इनाम त पाइयो नि, चाहियो नि त भन्ने यिनको चाहिँ तपाईँको जसले भेटेर चाहिँ राखिरहेछन् यिनीहरूको त्यही भेस्टेड इन्ट्रेस्ट छ कि ठुलो अफर दिने बित्तिकै मलाई लाग्छ एकचोटि साम दाम दण्डभेद सबै प्रयोग गर्नु पर्यो नि। बच्चो हराइसके पछाडि सामान्य तरिकाले खोजेर हुन्छ र बच्चो हराइसके पछाडि प्रहरी प्रशासनले पनि खोजेको जस्तो गरेर हिँडिराखेको छ अहिले। त्यसरी होइन नि, खोज्नको निम्ति त तपाईँको त्यो जुन अपराधीहरू छन् जसले यो निर्भिकलाई चाहिँ तपाईँको राखेका छन्, लुकाएर राखेका छन्, तिनीहरूलाई बाहिर निकाल्नको निम्ति नि अफरै दिनुपर्छ। कुनै एउटा बदमासलाई तपाईँले ट्र्यापमा पार्नु छ भने नि त्यसलाई अफर दिनुपर्छ। हामीले हकारेर थर्काएर हुँदै हुँदैन। पुलिस लगाएर अब पक्रिने अरे, पक्रिने भयो अरे भनेपछि झन् त्यो चाहिँ तपाईँको टाढा टाढा हुन्छ र हाम्रो चाहिँ निर्भिक फिर्ता हुँदैनन्। त्यसकारण तिनलाई चाहिँ नम्र भएर अफर दिनुपर्छ कि 10 लाख रुपियाँ इनाम हामी दिन्छौँ जसले चाहिँ निर्भिकलाई पत्ता लगाएर हाम्रो हातमा हस्तान्तरण गर्नुहुन्छ भन्ने अफरहरू चाहिँ व्यापक मात्रामा अब दिनु पर्यो। अब पत्रपत्रिकामा दिनु पर्यो, युट्युबबाट दिनु पर्यो र प्रहरी प्रशासनबाट चाहिँ अब रेडियो टेलिभिजनबाट दिनु पर्यो। यसरी दिँदाखेरि चाहिँ त्यसले के गर्छ त भन्दाखेरि अब त्यसले त्यो ढङ्गले राखेको छ हेर्नुहोस्, त्यसलाई चाहिँ तपाईँको त्यो निर्भिकलाई फिर्ता गर्नको लागि पनि उनले अहिले सकिरहेका छैनन्। किन सकेका छैनन् भने अब मैले कुन आधारमा फिर्ता गर्ने, म फस्छु कि भन्ने भय डर अहिले पनि त्यो व्यक्तिलाई छ। अहिले अब उसले चाहिँ तपाईँको त्यो आफू चाहिँ निर्दोष साबित भएर चाहिँ मैले चाहिँ त्यो निर्भिकलाई चाहिँ पत्ता लगाएको हो भन्ने एउटा उसले त्यो उपाय खोज्दैछ अहिले, त्यो कन्डिसनमा छ। सिधै दिँदाखेरि त अब प्रहरीले पनि खोजिराखेकै छ कि आफै पर्छु कि भन्ने डर यिनलाई छ। अब कसरी चाहिँ तपाईँको हस्तान्तरण गर्ने, कसरी चाहिँ बुझाउने, आफू बचेर भन्ने उपाय यिनीहरूले अहिले सोचिराखेका छन्। त्यसकारण अब धैर्यता गर्नुपर्ने हुन्छ, एकदमै सफ्ट भएर, एकदमै नरम भएर केही दिने हिसाबमा है, तपाईँलाई हामी केही गर्दैनौँ होइन, त्यो त सेक्रेट प्लान हो, दिँदैनौँ भनेर चाहिँ भनेको आधारमा उनीहरूले ल्याउँछन् त। कसैले पनि निर्भिकलाई पत्ता लगाएर हाम्रो हातमा हस्तान्तरण गर्नुभयो भने हामी निशर्त उहाँलाई 10 लाख रुपियाँसम्मको इनाम दिन्छौँ भनेर प्रश्नसँग भन्ने बित्तिकै ती लोभी पापीको मन के हुन्छ भन्दाखेरि त्यो पाउने आशमा अनि यिनले हतार हतार चाहिँ तपाईँको त्यो ल्याएर जिम्मा लगाउँछन् अथवा निर्भिकलाई चाहिँ जिम्मा लगाइदिन्छ। कुनै उनी आफै उपस्थित हुँदैनन्, बिचमा कुनै मान्छे खडा गर्छन् यिनीहरूले। मान्छे खडा गरेर चाहिँ अब हामीले भेटायौँ भन्ने बनाएर चाहिँ यिनीहरूले चाहिँ हस्तान्तरण गर्न सक्छन्। एउटा कुरा सिधै पत्ता लगाउन सकिँदैन, सिधै प्रहरी लगाएर चाहिँ तपाईँको सबै अपराधी र सबै चोरलाई चाहिँ प्रहरीले सबै पक्रिने कुराहरू आउँदैन, कसैको पछाडि लाग्दैन। अब के गर्नु पर्यो त भन्दाखेरि यो किसिमको प्लानहरू पनि ल्याउनु पर्यो। अर्को कुरा के हुनसक्छ भन्दाखेरि अब अहिले ती अपराधीहरू छन् भने एउटा आपराधिक मानसिकता भएका व्यक्तिहरूले चाहिँ अब अहिले हेर्नुहोस् ह्युमन ट्राफिकिङ भन्ने कुराहरू पनि छ। मान्छे 2 दिन बाँच्न पाए पनि नयाँ संसार देखिने होइन भन्ने लोभ छ। पचासौँ एउटा किडनीको तपाईँको 50 लाख 60 लाख तिर्नको निम्ति यी धनी मानिसहरू तयार छन्, तर किडनी पाउँदैन, इलिगल छ। अब ती बच्चाको चाहिँ तपाईँको किडनी चाहिँ निकालेर अथवा त्यहाँको कलेजो निकालेर होइन, आँखा निकालेर चाहिँ तपाईँको हस्पिटलहरूमा बिक्री गरे भने पनि पैसा धेरै आउन सक्छ। अब हुनसक्छ कि निर्भिक हिँड्दै जाँदाखेरि बाटोमा चिप्लिएर राततिर, अब राति भइसक्यो, कोही मान्छे देख्दैन, न अथालिएर चाहिँ तपाईँको कुद्दै जाँदाखेरि चाहिँ ठेस लागेर हुनसक्छ, चिप्लो बाटो उकालो ओह्रालोमा चाहिँ लडेर चाहिँ तपाईँको कतै नजिकै खोलामा खसेका पनि हुन सक्छन् र चाहिँ कोही मान्छेले भेटेर चाहिँ अब मरिसके पछाडि त्यो पनि काम गरेको हुन सक्छन्, एउटा कुरा है।
अत्तालिएर
तर यो चाहिँ भनेको अत्यन्तै न्यून।
न्यून
पहिलो कुरो त बदमासहरूले चाहिँ तपाईँको त्यसरी लुकाएर राखेका छन् र त्यो हस्तान्तरण गर्नको निम्ति चाहिँ तपाईँको उनीहरूले सोचिरहेका छन्। योभन्दा पहिले पनि त तपाईँको हाम्रो के अरे न्युरोसर्जन उपेन्द्र देवकोटा, नाम सुन्नुभएको छ नि, उपेन्द्र देवकोटा हो।
बितिसक्नुभयो।
उपेन्द्र देवकोटा अहिले बितेर गइसक्नुभयो, उहाँ एक्चुअली स्वास्थ्य मन्त्री पनि हुनुभयो। उपेन्द्र देवकोटाको छोरीलाई चाहिँ त्यस्तै बदमासहरूले चाहिँ तपाईँ किडन्याप गरेर लगेर राखे होइन, पैसा डिमान्ड गरेको हो नि त, सिधै डिमान्ड गरेको हो नि त। अनि प्रहरी प्रशासनले चाहिँ तपाईँको ती बदमासहरूलाई चाहिँ तपाईँको त्यस्तै हनी ट्र्यापमा पारेर छोरीलाई चाहिँ छुटाएको। कम जोखिमको कुरा हो। त्यहाँ चाहिँ तपाईँको गोली हानाहान हुन सक्थ्यो, ज्यान तलमाथि हुन सक्थ्यो। त त्यस्तो अवस्थामा त तपाईँको उपेन्द्र देवकोटाको छोरीलाई छुट्याइयो। त्यो त ठुलो चाहिँ प्रचार प्रसार भएको थियो नि, धेरै वर्ष, लगभग पनि चाहिँ तपाईँको 8-10 वर्ष अगाडि हुनसक्छ है। भने पछाडि यो बदमासहरूको के हुनसक्छ भने पैसा कमाउनको निम्ति यिनीहरूले हरेक किसिमको हरकत गर्न सक्छन्, गर्न नसक्ने भन्ने छैन है। उनीहरूले त्यो किडनी पनि बिक्री गर्नको निम्ति अब बच्चालाई चाहिँ तलमाथि पनि गरिदिन सक्छन्, एउटा कुरा। तर जहाँसम्म मलाई लाग्छ यिनीहरूले चाहिँ तपाईँको त्यो निर्भिकलाई अहिले मारिहालेका त छैनन्, तर यिनीहरूले कहीँ कतै लुकाएर राखेका छन्। अब कसरी फिर्ता गर्ने भन्ने यिनीहरू सोचिराखेका छन् कि बदमासले एकचोटि काम बिगारिसके पछाडि नि त्यो बच्नको निम्ति उसले धेरै चिज सोच्छ। अहिले उपाय थियो यिनलाई यो कसरी गरौँ भन्ने जुन उपाय नै आइरहेको छैन, भोलि आफै फँसिने हो कि भन्ने यिनीहरूलाई डर छ। त्यो अवस्था र त्यो कन्डिसनमा अहिले गुज्रिएको अवस्था छ। हेर्नुहोस्, अब आमा बुवाले पनि म म्यासेज के दिन चाहन्छु भन्दाखेरि प्यारेन्ट्सहरू, सबै प्यारेन्ट्सहरूलाई हामीले हाम्रा बालबच्चाहरूलाई चाहिँ छोड्नै हुँदैन। त्यसरी छोड्ने बित्तिकै गाडीले किच्छ, त्यसरी छोड्ने बित्तिकै कि आफूदेखि छुट्छ बच्चो, कहीँ न कहीँ हिँड्छ, ऊ हाम्रो पछाडि पछाडि लाग्ला आउला भन्ने हामीले 10 मनमा एक मन पनि हामी नसोचौँ। हराउने, बच्चो हराउने त धेरै केसहरू आइरहेका छन् बच्चो हराएको। किन त भन्दाखेरि उनीहरूमा कन्सियसनेस हुँदैन, चेतना हुँदैन होइन। म हराउँछु, म बेपत्ता हुन्छु, मैले चाहिँ मेरो गार्जेनहरूलाई चाहिँ रुवाउँछु भन्ने किसिमको के त्यो चेतना हुन्छ र? हुँदैन नि त। त्यो चेतना नहुने भएकै हुनाले हामीले बालबालिकाहरूलाई चाहिँ छोड्नै हुँदैन, उनीहरूले भनेको तरिकाले छोड्नै हुँदैन। हामीले कुनै न कुनै तरिकाले उनीहरूको निगरानी राख्नुपर्छ। हामी अर्को काममा भुलिने, बालबालिकाहरू चाहिँ हाम्रो पछाडि आइदिएलान्, केटाकेटी हाम्रो पछाडि आइदिएलान्, हाम्रो हात समाइदिएलान् भन्ने चाहिँ हामीले त्यो किसिमको सोच चाहिँ राख्नै हुँदैन। कसैले त्यो सोच राख्छन् भने निर्भिकै जस्तो नियति भोग्नुपर्ने अवस्थाहरू हुन्छ। त्यसकारण अब यहाँ प्रहरी प्रशासनले पनि तदारुकता देखाउनु पर्यो। त्यत्रो मान्छे, त्यत्रो मेन पावर छ, अनि के हेरेर बसिरहेका छन् त त्यत्रो मेन पावरहरू? व्यापक मात्रामा लागि पर्नु पर्यो। यत्रो टेलिभिजन छ, यत्रो रेडियो छ, फुक्न पर्यो नि। अनि लुसु लुसु चाहिँ तपाईँको एक्लै खोजेर भेटिने कुरा हो र? मान्छे हराइरहेका छन्, अब कुन ठाउँमा लगे, कहाँ लगे होइन। अब ती महिलाको पनि हिस्ट्री बुझ्न पर्यो। जुन महिलाले चाहिँ तपाईँको त्यो बजारसम्म चाहिँ निर्भिकलाई लिएर गए, उनको हिस्ट्री पनि बुझ्नु पर्यो। के थियो त, कस्तो नेचरकै थिइन् तिनी, डाँडे स्वभावको थिइन् कि अथवा त्यस्तै चलाख किसिमको अलिक दलाली पारेका थिइन् कि। अब फेरि एउटा कुरा मैले के सुन्दैछु भने ती महिलाले चाहिँ घाँस काट्न पो लिएर गएका थिइन्, खुर्पा लिएर गएका थिइन् जङ्गलमा भन्ने कुराहरू पनि मैले सुनिरहेको छु। अब अहिले चाहिँ हामीले चाहिँ तपाईँको बजारको कुराहरू गरिरहेका छौँ। अनि खुकुरी चाहिँ तपाईँको लिएर जङ्गलमा त घाँस काट्नु पर्यो, घाँस काट्नुको निम्ति चाहिँ खुकुरी पनि लिएर जानु पर्यो। अनि ती महिलाले चाहिँ खुकुरी लिएर पनि गएका थिइन्। त्यसो हुँदाखेरि यिनले चाहिँ कतै काटकुट पारेर फालेन् कि भन्ने शङ्काहरू पनि आइरहेको छ। तर मलाई लाग्छ यो चाहिँ लगभग लगभग 1% लिउँ, यसो नहोला। तर यिनी हराइरहेका छन्, भगवान्ले यिनलाई बचाएका छन्, तर केही समय लाग्छ। किनभने यहाँ मान्छे कस्तो भन्दाखेरि नेपालबाट हराएर चाहिँ इन्डियामा गएर त 20-25 वर्ष पछाडि फर्केर आएका छन्। मान्छे हराउँछन्, महिनौसम्म हराउँछन्। यो 1-2 महिनाको कुरो त के, वर्षौँसम्म चाहिँ हराएर चाहिँ फेरि चाहिँ पुनर्मिलन भएको घटनाहरू त हामीले सुनिरहेकै छौँ त। भनिसके पछाडि चाहिँ अब यो पनि एक खालको कहानी बन्न सक्छ र केही महिनाभित्रमै निर्भिक चाहिँ भेटिन्छन् भन्ने मेरो बलियो आत्मविश्वास छ, बलियो आत्मविश्वास छ।
हुन्छ, अब नेपालमा त अब धेरै बालबालिका पनि अब सुरक्षित रहेनन् भन्ने कुरो देखिन्छ यसले, होइन? एउटा बच्चा हरायो भने चाहिँ अब यत्रो समय लाग्नेछ, खोज्न गाह्रो रहेछ, अप्ठ्यारो रहेछ। त्यसैले आफ्नो बालबालिकाहरूलाई सुरक्षित साथ राख्नुपर्ने, होइन, बजार जाँदा पनि एकदमै ख्याल गर्नुपर्ने, वास्ता गर्नुपर्ने भन्ने यो घटनाले, यो परिघटनाले देखाएको छ।
हो।
तपाईँको यो अमूल्य समय दिनुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, नमस्ते, धन्यवाद।